आइतबार युक्रेनको सुमी सहरमा दुईवटा रुसी क्षेप्यास्त्र बज्रिँदा 13 वर्षीय किरिलो इल्यासेनको आफ्नै आमासँग बसमा यात्रा गर्दै थिए। उनलाई सिटी बजाए जसरी कुनै वस्तु खस्न थालेको जस्तो महसुस भयो अनि उनले मानिसहरू चिच्याएको र सिसा फुटेको आवाज सुने। स्थानीय सञ्चार माध्यमसँगको भिडियो अन्तर्वार्तामा उनले उक्त घटनाबारे बताएका छन्। स्तब्ध भएका किरिलोले केही जलेको गन्ध महसुस गरे, तर उनका अनुसार बसको ढोका बन्द थियो। उनले झ्यालबाट बाहिर निस्किएर बसको ढोका खोले। उनको यो प्रयासले सातो उडेका यात्रुहरू बाहिर निस्कन सफल भए। स्तब्ध भएकाले उनीहरू चिच्याउन पनि सकेका थिएनन्। उनले भने, मैले आमाको अनुहारमा रगत लतपतिएको देखेँ। मलाई उहाँको चिन्ता लाग्न थाल्यो। युक्रेनी अधिकारीहरूका अनुसार मानिसहरू इसाई धर्मावलम्बीहरूको चाड पाम सन्डे मनाउन घर बाहिर निस्किएका समयमा भएका दुईवटा हमलामा कम्तीमा 35 जनाको ज्यान गएको छ। किरिलोको प्रयासका बावजुद पनि उक्त बसका चालकसहित कैयौं मानिसको ज्यान जोगिन नसकेको यातायात कम्पनीले जनाएको छ। किरिलो आफै पनि घाइते थिए। उनलाई अस्पताल लगिएपछि डाक्टरहरूले उनको टाउकोबाट एउटा छर्रा निकाले, तर उक्त सहरका मेयरका अनुसार अझै छर्राका दुईवटा टुक्रा उनको टाउकोमा निकाल्न सकिएको छैन। युक्रेनको उत्तरपूर्वी सहरमा आइतबार भएको आक्रमण रुसले सन् 2022मा आक्रमण सुरु गरे यताकै सबैभन्दा घातक थियो।